हुँदैछ है, दुलाले दुलाईलाई सिन्दुर हाल्दैछ। जबरजस्ती हो कि यो के हो? यो अनुहारमा ललाइ पोताइ छ ल गुम्बादेखि घर ए धरान। नमस्ते नि, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। अनि हेर्नु न, मलाई यस्तो राम्रो साडी लगाइदिने मान्छे चाहिँ को होला त? म कहाँ जाने भनेर थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भइसक्यो। अनि मलाई साडी लगाइदिने मान्छे चाहिँ यहाँ छ।
म अब मेकअप पनि गरिदिन्छु।
साडी औ
के लाउनुहुन्थ्यो अब यो?
साँच्चै म राम्री भएँ भने लाउरेले चाहिँ उसको बुढी छ भने चाहिँ होला है, मलाई कुटोस्।
बुढी त कतिवटा बनाउँछन् तिनीहरू।
गाइज, मलाई यस्तो राम्रो बनाइदिने मान्छे पैसा लिने कि नलिने अरे मेकअप गरिदिएको?
पैसा त 1000 रुपियाँ।
अघि म सुरुमा चाहिँ पैसा लिन्न भनेको थियो कि मलाई, अनि अहिले चाहिँ पैसा पो दिनुपर्छ त भनेर भन्छ। यहाँ आएर के गर्नु मैले, पैसा छैन मसँग, तिर्नु कि नतिर्नु? यति यो सब गरेपछि तिर्नु नतिर्नु? अब गाइज भन्नु त है, यो सब क्या हे क्या हे, यो सब म क्या हे? साँच्चै होला, म त झिलिक्कै बलेछु। तर होइन, मलाई यतिको मेकअप गर्नु सुहाउने रहेछ कि के हो,
सुहाउँछ क्या, सुहाउँछ कल्पना दिदी, सुहाउँछ, सबैलाई सुहाउँछ, सबैलाई नसुहाउने कोही हुँदैन।
हाँस्यो भने त्यस्तो त्यस्तो चाउरी पर्नु। कस्तो मेकअप गर्दिनँ नि त म, मेकअप नगरेपछि मलाई अप्ठ्यारो लाग्छ कि अर्कै खालको फिल हुन्छ। अनि त्यहाँदेखि लाजी हुन्छ, लाजी।
लाजी त हुन्छ।
अनि लाजी भएपछि मेकअपै गर्नु मन लाग्दैन त, कहिले नलाएर पनि त्यस्तो भयो। गाई चाहिँ यहाँनिर हाम्रो बिहे हुँदैछ है, दुलाले दुलाईलाई सिन्दुर हाल्दैछ। बेहुलीपट्टिकोले नहेर्ने अहिले, आँखा चिम्मेर नभए उतापट्टि फर्किने।
ल
ल अब काइनले बिहा गरेपछि मलाई पालन पोषण गर्नुपर्छ,
यत्तिकै चाहिँ हाल्नु। पालन पोषण त गरेको भरे यति
लाउनु खानु दिनु पऱ्यो अब। लु है,
यति गरेपछि यहाँ पालन पोषण यहाँभन्दा कतिको हुन्छ?
लुगा अलिक चाहिन्छ, अरू महँगो छैन, म सस्तै छु। एक वर्ष लुगा किन्नु भने फेरि किन्नु पर्दैन।
एक वर्षमा घ्याप्पै किन्छ।
यो चाहिँ मेरो अहिलेको यो जुन यो छ नि, यो मेरो अहिलेको यो अनुहारमा ललाइ पोताइ छ नि, यो ललाइ पोताइ चाहिँ खोइ 1000 रुपियाँ मागेको मागेको छ। अघि चाहिँ मलाई पैसा दिनु पर्दैन, यहाँ बस मात्रै म राम्री बनाइदिन्छु भने कि, अनि अहिले चाहिँ जबरजस्ती जबरजस्ती हो कि यो के हो? अनि 1000 अरे रेट हो अरे गाई चाहिँ।
रेट हो भन्नु।
यो मलाई बनाइदिने मान्छे चाहिँ सबसे यो राम्री लुक्स साडी चोला सम्झनै लगाइदिने चाहिँ मेरो यता हुनुहुन्छ यहाँ मेरो बहिनी, ओ मेरो बहिनी, मेरो साथी हौ, मेरो साथीको दिदी हो क्या।
बहिनी आमामा।
अनि हामी चाहिँ त्यसरी नै बोल्छौँ क्या, ज्यालालाई पाताङ लालाङ पाताङ जसरी बोले नि हुन्छ नि। मेरो कपालको जुरो पनि देखाइदिनु पऱ्यो नि तपाईँहरूलाई।
चुरो चाहिँ कुन लाउने त? चुरा घडी लाउने भनेको होइन कल्पना दिदी? खोइ घडी उठेछ हौ, फोटो खिचिदिन्छु त्यहाँ।
आज मलाई त्यस्तो राम्रो बनाइदिनुमा सब मेरो हात छैन गाइस, यताको हात छ। नमस्ते दाजु। अरू चाहिँ हाम्रो यहाँ मामा सायद माइला मामाको वर्ष दिने गरेको थियो, अनि यहाँ पूजासुजा बालेको थियो। दाजु हामी धरान गएको अलिक ढिलो हुन्छ, भरे आइपुग्दैन भनेर। हजुर। अनि यहाँ चाहिँ यहाँ गुम्बामा छौँ अहिले चाहिँ। अब यो गुम्बादेखि घर ए धरान सर फेरि जानुपर्ने हुन्छ है। अनि कुदिसक्नुभयो, अनि म कुद्दैछु त्यसको पछि पछि।
लाग्छ यहाँबाट।
अब चाहिँ गयौँ हामी। हेर्नु त हाम्रो गुम्बाको यो झन्डा फरफर फराएको, अनि पछाडिबाट देख्दा चाहिँ म यस्तो देख्छु। हजुर आमा, हाम्रो आमा समूहको पकाइ कस्तो छ गाई चाहिँ हेरिदिनु त यहाँ। कसलाई? आम्मामा यो के हाल्नु भएको यत्रो यस्तो मिठो बनाएपछि अनि नखानु हामीले?
कसरी?
यस्तरी मिठो नरिवल हालेर के के हालेर गाई।
त्यसैमा लगाउने होइन त यो।
फेरि पसेँ होइन, फेरि गुम्बाभित्र पसेर दिदीलाई पर्खिनु पर्ने भयो नि त एकछिन, आमा दिदीलाई। अब पर्खिने हुँदा त कोक त बजाउनु पऱ्यो, खानु पऱ्यो है पूजाको प्रसाद त। अनि म चाहिँ फर्किवरी खाँदैछु, खाएको पनि देखाइदिन्छु ल। टस मिठो। हामी अब यो बसमा चढेर जानु। अहिले पछि यहाँभन्दा पछाडि आएको मान्छे पनि थाहा छैन। हामी धरान आइसक्यो गाइस। यहाँनिर दिदीहरू दुईजना अगाडि, म चाहिँ पछाडि।
के रहेछ नि दिदी? सस्तो माया आँखा
यस्तो ग्लास सेटहरू पनि हेर न, यस्तै भाउजू, यस्तो ग्लास सेटहरू लाँदा पनि हुन्छ नि।
गर्दैछ। यहाँ चाहिँ नानीहरूलाई गिफ्ट दिनुको लागि के हामी चाहिँ गाइज हामी जस्तो छौँ भन्नु त।
म त खायो किनेको गीता देवीले भात लगाएर।
होइन, नानीहरूलाई चाहिँ पकाइदिएको क्या।
अब हामी चाहिँ गएको
ठुलो आमाको घर हिँडेको गाइज। अब हामी यहाँ तिर।
दालका भात मात्रै पकाइदिएको।
अब भेनाजु दहीहरू कोकहरू माथि गर्नुपर्छ भन्नै थियो, लानु।
नानीलाई देब्रे पनि
दही कहाँ राखेको?
यहाँबाट थियो पनि भन्नु। हिजो अस्तिदेखि दिएको दिएको छ।
तर ढाकीमा राख्नु दिनुहुन्छ?
हिँडा गर अलिअलि। दुई हातले, दुई हातले, दुई हातले। उसको म त अलिकति विधि मात्रै गर्दै हेर्छु, थोरै मात्रै।
गर्नु नि त यो।
ल ल ल, टिका नलाउनु।
छैन।
तपाईँको टेबल मुनि पहेँलो कपडा। आशीर्वाद। हिँडा गर्ने, हिँडा गर। अँ दिनु पर्दैन।
छ त्यहीँ त्यहीँ दुई बहिनीकै त्यहाँ लाउनु नि।
दिने पनि लग्यो, लिने पनि लग्यो।
सक्छ एउटा दुइटा यस्तो यतातिर हालिदिएर।
ए
भारी छ अरे।
उसलाई मक्ख परेको हेर त्यहाँ। राख न यहाँ मुनि, यहाँ राख्नु।
मुनि राख न मुनि।
बाँड्नुपर्छ भनेर हो तिमीहरूले। एकै ठाउँमा राखे झिक्नु चाहिँ नमिल्ने रहेछ नि यिनीहरूले। ल धेरै गर्नु ज्ञानी हुनु।
दुई हातले, दुई हातले हिँडा गर्ने।
भाग्यमानी भयो धेरै पढ्नु।
अजाहरू पो त, अजाहरू, अजाहरू।
अस्ति लगाइदिएको टिका मैले ल ल भाग्यमानी भयो।
समा।
बाबा चाहिँ भरे आउनु टिका आउनु
बाबा त सक्नु न अस्ति नि बल्ल बल्ल मन्दिरमा त्यही गरेको, यहाँ घरमा नचढ्नु यस्तो गर्छु, सिँढी चढ्दिनँ भनी त्यही दही मात्रै खाएर जानुभयो।
भारी छ त बच्चा अहिले।
मुनि राख्दै जाऊ मुनि।
आमाले मलाई पैसा दिनुहुँदैछ 1,50,000।
ठिकै रहेछ।
1,50,000 गाइस, यसरी टिका लाउनु पर्छ कि 12।
अब के दियो? अचार काका के दियो?
कस्तो राम्रो हुनुभएको आज। ल नमस्ते, भाग्यमान हुनु। आज हाम्रो बेहुला र बेहुलीले, यता चाहिँ बेहुला, यता चाहिँ कहिलेको बेहुली पो? हिजो अस्तिको, खासमा चाहिँ हिजो अस्तिको थियो रहेछ नि त नि। सारी चोलामा।
दिदी,
नमस्ते दिदी हजुर। मेरो चाहिँ मासु खतरा छ है। दिदी चाहिँ यहाँ।
कपाल ल्याएको।
ओ my God. अब चाहिँ हामी खाना लागेको है, खाना बजाइदिने। अब यहीँ केबाट बजाइदिउँ त अब बिचार।
नक्कली काम मात्रै गर्छस् तिमीहरू।
हेर्नु न मेरो छोरी यहाँ राम्रो हुँदैछ। यहाँ आमा चाहिँ राम्रो भइरहेछ, छोरी भर्खर छ। छोरीको आमा कस्तो राम्रो हुँदैछ। अब हामी जानु लागेको, अब हामी ठुली आमाको घरदेखि हामी जान लागेको।
बाई बाई ठुली आमा।
ठुलो मेरो फोटो खिच। Bye bye guys.
हामी ठुली आमाको घरदेखि हिँड्न लागेको यहाँनिर तान्यो। यसरी हामी अब सफारीमा जाने ठुली आमाको घर। धरान आएपछि घुम्नै पर्यो, यतिको राम्री भएर आएपछि त घुम्नै पर्यो होइन। आओस् दिदीहरूलाई छेउछेउमा राखेर म चाहिँ अघि अघि कुद्दैछु। यहाँ डुलेको डुलेकै छौँ हामी गाइस। अब कहाँसम्म पुगेर रोकिने फर्किने थाहा छैन अब। गाइस हामी यहाँसम्म आइसक्यौँ, घन्टाघर देखो न, यसरी देखाउनै पर्यो घन्टाघर। जस्तै दिदीहरू गइसक्नुभयो, म चाहिँ पछाडि छु। अब हामी यहाँदेखि घर जाने गाइस, घर जाने, घर निक्लेको हामी आफ्नै गाडीमा, हामी आफ्नै प्राइभेट गाडीमा छौँ अहिले। त्यस्तो लोकल सोकल होइन है, हामी